आज म तपाईहरुलाई बीएड सेकेन्ड इयरको यो कम्पलसरी सब्जेक्ट एजुकेसनल साइकोलोजी शिक्षा मनोविज्ञान भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई एकाइ 2 जसमा चाहिँ मानव वृद्धि र विकास ह्युमन ग्रोथ एन्ड डेभलपमेन्ट भन्ने युनिट 2 रहेको छ र यो युनिट 2 को पनि आज म तपाईहरुलाई यो वृद्धि, परिपक्वता र सिकाइ बीचको अन्तरसम्बन्ध inter relationship among growth, maturation and learning भन्ने यो टपिकको चाहिँ मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। मानव शरीरमा हुने शारीरिक विकास, मानव शरीरमा हुने शारीरिक विकास वृद्धि हो। यहाँ चाहिँ तपाईले चाहिँ विकासपछि वृद्धि लेख्नु होला, यहाँ छुट्टिएछ। मानव शरीरमा हुने शारीरिक विकास वृद्धि हो। वृद्धि भनेको बढ्नु, परिवर्तन देखिनु हो र वृद्धि नभई मानिसमा परिपक्वता आउन सक्दैन र परिपक्वता नआए सिकाइ सम्भव हुँदैन। यो चाहिँ तिनटै यो वृद्धि, परिपक्वता र सिकाइ बीचको अन्तरसम्बन्ध कस्तो सम्बन्ध रहेको छ भनेर चाहिँ यो एउटै पोइन्टमा चाहिँ रहेको छ। त्यसै गरी अर्को यहाँनिर सिकाइ शारीरिक र मानसिक दुवै विकासबाट आउने सकारात्मक र स्थायी परिवर्तन भएकोले वृद्धि, परिपक्वता र सिकाइ एक आपसमा अन्तरसम्बन्धित हुन्छन्। बालकको विकास क्रम अनुसार अथवा उमेर अनुसार विकसित हुने अनुभव वा बौद्धिक क्षमता परिपक्वता हो भने विभिन्न अनुभव तथा बौद्धिक क्षमताका आधारमा आफ्नो व्यवहारमा ल्याउने व्यवहारिक परिवर्तन सिकाइ हो। नवजात शिशु जन्मेपछि शारीरिक वृद्धि हुँदै जानु, हातखुट्टा, आँखा, टाउको समन्वय गर्नु परिपक्वता हो भने आफ्नो यसै समन्वयका आधारमा हातले केही कुरा समाउनु वा टिप्नु, खुट्टाले कुनै कार्य गर्नु वा हिँड्नु, आँखाले कसैलाई देखेर चिन्नु, टाउको वा मस्तिष्कको विकासले नयाँ कार्य गर्नु सिकाइ हो। विद्यालयमा कक्षाको समयमा किताब कापी लिएर कक्षामा बस्नु बालबालिकाको परिपक्वता हो भने शिक्षकले केही कुरा लेखेपछि कापीमा लेख्नु सिकाइ हो। शिक्षकले पढाएको बेला सँगसँगै भन्नु परिपक्वता हो भने शिक्षकले सोधेको बेला भन्नु वा चिन्न सक्नु सिकाइ हो। सोधेको बेला है, यहाँ चाहिँ तपाईले चाहिँ यो नोट गर्दाखेरि लेख्दाखेरि बेला भनेर लेख्नु होला। सोधेको बेला भन्नु वा चिन्न सक्नु सिकाइ हो। वृद्धि, परिपक्वता र सिकाइ एक अर्का बिना अपुरो हुने भएकोले यिनीहरूको अन्तरसम्बन्ध महत्त्वपूर्ण रहेको छ। यो चाहिँ यति नै रहेको छ, थोरै कुराहरू यसमा चाहिँ रहेको छ। यो वृद्धि, परिपक्वता र यो सिकाइ यो तिनटा चाहिँ एक आपसमा कसरी सम्बन्धित छन् भन्ने कुरा चाहिँ यो चाहिँ रहेको थियो। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको यस्तै यस्तै टपिकहरूको म तपाईँलाई चाहिँ मेन मेन पोइन्टको भिडियो म तपाईँलाई नोट भिडियो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।